दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ फारवेष्ट टाईम्स। फारवेष्ट टाइममा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म पूर्णबहादुर लावट। दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा मोटिभेसनका कुराहरू एकदमै मान्छेले रुचाउने गरेका छन्। त्यसमा पनि अहिले नयाँ मोटिभेसनको रूपमा पैदा हुनुभएको छ अथवा जन्म हुनुभएको छ एउटा तामाङको चेला विकास देव योन्जन तामाङ। आज हामीले उहाँसँग मान्छेको जीवन कसरी अगाडि बढाउनुपर्छ, मान्छेको जीवनमा बाधा अवरोध आए कसरी अगाडि बढ्नुपर्छ, त्यसको बारेमा हामी केही जानकारी लिँदैछौँ। उहाँको पारिवारिक स्थिति, उहाँको घरायसी स्थिति, त्यसको बारेमा पनि हामी जानकारी लिँदैछौँ। विकास देव योन्जनलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते सर।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण फारवेष्ट टाईम्स हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि म विकास देव योन्जनको तर्फबाट धेरै धेरै धन्यवाद, धेरै धेरै नमस्कार।
मैले एउटा बुझ्न चाहेँ, हजुरको पारिवारिक स्थिति, हजुरको पहिला कुन अवस्था हुनुहुन्थ्यो, अहिले विकास देव योन्जन कसरी भयो, कसरी हुनुभयो, कसरी आइपुग्नु भयो, विकास देव कसरी बन्नुभयो?
अब
अहिले हजुरलाई त खोजी खोजी हेर्छन् मान्छेहरू, त्यो खोजी खोजी हेर्ने चाहिँ कसरी बन्न सफल हुनुभयो तपाईँ?
अब अलिकति सुरुवातीमै जाउँ न। अब खासमा मेरो जन्म चाहिँ रामेछाप जिल्ला, हालको यो सुनापति गाउँपालिकामा भएको र मेरो चाहिँ बुवा आमा अनि म अनि मेरो भाइ, हामी चार परिवार। अब अहिले त बिहाबारी भइसकेपछि त अझ परिवारको सङ्ख्या बढी नै हाल्यो र अहिले मेरो बसाइ भक्तपुर।
हजुर।
र सुरुवाती क्रममा चाहिँ म विद्यार्थी जीवनकालमा म कस्तो थिएँ भन्दाखेरि अलि यो वाक कला, वक्तृत्व कला अनि वाद विवाद प्रतियोगिताहरूमा साह्रै रुचि राख्ने, एकदमै रुचि राख्ने र विभिन्न खालका वाद विवाद प्रतियोगिता, वक्तृत्व कलामा चाहिँ म स्कुल लेभलदेखि 3-4 कक्षा पढ्दादेखि नै भाग लिइरहने। यो चाहिँ कस्तो रहेछ भन्दाखेरि त्यो सङ्केत रहेछ कि भोलिको उमेर चढ्दै गइसकेपछि बोली बेचेर नै या बोलीकै माध्यमबाट यो दुनियाँमा चिनिनु छ भन्ने सायद त्यो सङ्केत त्यो बेलै देखाएको होला।
एक्ज्याक्ट।
त्यस कारणले मलाई त्यो स्पिकिङ पावरसँग जोडेका कुराहरूमा सानैदेखि इन्ट्रेस्ट हुन्थ्यो र त्यसपछि मिडियामा इन्ट्रेस्ट हुँदै आयो। जब मैले एसएलसी दिएँ, अब अहिले त एसई भन्न थाल्यो, एसएलसी दिइसकेपछि मैले एफएम रेडियोहरूमा पनि ट्राई गरेँ।
हजुर हजुर
त्यो बेला नेपालमा रेडियो पछाडि एफएमको एउटा नयाँ ट्रेन्ड सुरु भएको थियो र त्यो सुरु भइसकेपछि मलाई पनि कता कता मेरो आवाज पनि यसै गरी अझ बढी मान्छेहरू माझमा सुनाउन पाए हुन्थ्यो भन्ने मलाई त्यही बेलादेखि चाहना थियो।
हजुर।
धेरैवटा रेडियो स्टेसनमा ट्राई गरेँ तर विविध कारणले मैले सकिनँ, आर्थिक अवस्थाले पनि सकेन, कति ठाउँमा चाहिँ क्वालिफिकेसनले सकेन। त्यसपछि हुँदा हुँदा बिचमा यही भक्तपुर जिल्लाकै पहिलो FM station Bhaktapur FM 105.4 मेगाहर्जमा चाहिँ म सेलेक्ट भएँ र त्यहाँ चाहिँ म धेरै समयसम्म न्युज रिडरको रूपमा, न्युज प्रेजेन्टरको रूपमा काम गरेँ।
हजुर।
म न्युज डिपार्टमेन्टमै काम गरेँ र धेरै साथीहरूले मेरो आवाज रुचाउनु भयो। झन् प्रेरणा मिल्यो क्या, ओहो आवाजमा केही चाहिँ छ। अब यत्रोजनाले रुचाइसकेपछि मैले यो आवाजलाई समाचारमा मात्र सीमित राख्नु हुँदैन, अब यो आवाजले दिन सक्ने जे जे छ दिनुपर्छ भनेपछि मैले आफ्नो फङ्सनलाई भनौँ या विशेषतालाई अझ बढाउँदै लगेँ।
दिनुपर्छ।
त्यसपछि मैले आफैले पनि धेरै मिडियाकर्मी उत्पादन गर्नको लागि चाहिँ मिडिया ट्रेनिङहरू चलाएँ। हुँदा हुँदा अहिले पछिल्लो समयमा चाहिँ म मिडियासँग मात्र नभइकन व्यक्ति विकाससँग जोडेका जति पनि तालिमहरू छ, जस्तै लिडरसिप, तपाईँको गोल सेटिङका कुरा हुन्छ, public speaking, presentation skill, confidence building, यी सबै ट्रेनिङहरू चाहिँ अहिले म दिइरहेको छु। र जति पनि ट्रेनिङहरू यहाँ छ ती सबै मेरो बोलीसँगै जोडेको ट्रेनिङ हो र अहिलेको समयमा चाहिँ म मेरो बढी फोकस चाहिँ अहिले ट्रेनिङमै छ। त्यसकारण व्यस्तता त छ नै, तर कोभिडले गर्दा अलिकति फिजिकल ट्रेनिङ दिन चाहिँ
यहाँले चाहिँ समय कसरी मिलाउनु, कसरी म्याच गर्नुभयो? भिडियो पनि तपाईँको आइरहेको हुन्छ प्रायः सामाजिक सञ्जालमा, आफ्नो भिडियो पनि पब्लिस गरिरहनु भएको छ, युट्युब च्यानल पनि छ हजुरको होइन, तर यहाँ फेरि क्लास पनि लिनुहुन्छ, त्यो आफ्नो समयलाई चाहिँ कसरी म्यानेज गर्नुभएको छ?
अब संसारकै सबैभन्दा धनी मान्छेको पनि दिनभरिमा 24 घन्टा नै हुँदो रहेछ एक दिनमा।
एक्ज्याक्टली।
संसारकै सबभन्दा गरिबसँग पनि 24 घन्टा, संसारको सबभन्दा चलाकसँग पनि 24 घन्टा, संसारको सबभन्दा अल्छीसँग पनि 24 घन्टा। त्यही 24 घन्टालाई कसरी म्यानेज गर्ने भन्ने जानियो भने चाहिँ त्यही मान्छे धनी हुँदो रहेछ। म्यानेज गर्न जानिएन भने त्यही मान्छे गरिब हुँदो रहेछ। म्यानेज गर्न जाने त्यही मान्छे चलाक, म्यानेज गर्न जानिएन त्यही मान्छे लेजी, अल्छी। भनेपछि यही 24 घन्टालाई खेलाउने त रहेछ नि। अब यो 24 घन्टाभित्र तपाईँ सुत्ने कति, काम गर्ने कति, पढ्ने कति, साथीभाइलाई समय दिने कति, मोबाइल कति हेर्ने,
त्यो आफ्नो समय चाहिँ टाइम टेबल बनाउनु पर्यो।
समय त निर्धारण गर्नु पर्यो नि। आज दुनियाँमा समय निर्धारण गर्न जान्ने मान्छे मात्र अगाडि बढेको छ, जुनसुकै क्षेत्रमा, राजनीतिमा, व्यवसायमा, समाजसेवामा, परिवारभित्र अनि जागिरमा, जहाँ पनि जसले समय म्यानेज गर्न जाने त्यो मात्र सफल भएको छ। होइन भने एउटा आम मान्छेको जिन्दगी बिताउने बस सक्यो। त्यो आम मान्छेको जिन्दगी त जनावरले पनि बिताएकै छ नि, छोराछोरी जन्माएकै छ, जनावरले पनि खाएकै छ, अनि जन्म्यो मर्यो जन्म्यो मर्यो, यो मात्र त जीवन होइन नि। भनेपछि यो भित्रको त्यो टाइम छ नि, हामीले त्यो टाइमलाई म्यानेजमेन्ट गर्ने एउटा सूत्र हामीले जान्यौँ भने र त्यसलाई फेरि जानेर मात्र भएन, अप्लाई पनि गऱ्यौँ भने चाहिँ पक्कै पनि हामीले चाहिँ यो 24 घन्टालाई मजाले युज गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
अहिले मान्छेहरू चाहिँ के भइरहेको छ भन्दाखेरि यही टाइम टेबलको कुरालाई लिएर टाइम टेबल त बनाउनुहुन्छ, यदि मैले पनि बनाएको छु, तर त्यो टाइम टेबलमा हिँड्न सक्दैन। त्यो हिँड्नको लागि चाहिँ तपाईँले चाहिँ कसरी आफ्नो टाइमलाई म्यानेज गर्नुहुन्छ, त्यो दर्शकबिनले नै उहाँले चाहिँ एप्लाई गर्न चाहनु भएको छ, तर कसरी गर्न चाहनुहुन्छ, उहाँले कसरी गर्न सक्नुहुन्छ, त्यसको बारेमा अलिकति जानकारी पाउनु।
अब सबैभन्दा पहिला त तपाईँको आफ्नो जीवनको एउटा लक्ष्य निर्धारण गर्नुपर्छ। लक्ष्य भएपछि चाहिँ लक्ष्यले तपाईँलाई घचघच्याउने हो क्या। लक्ष्य नै छैन भने तपाईँले टाइम म्यानेजमेन्ट गरेर कामै छैन। किनकि बिना लक्ष्यको मान्छे मैले टाइम किन म्यानेज गर्ने, के को लागि यत्रो मैले त्यो टाइमको तालिका बनाइरहेको छु भन्ने लाग्छ नि त। लक्ष्य भइसकेपछि मैले अहिले यो तालिका बनाइरहनुको कारण चाहिँ मेरो यो लक्ष्य छ, त्यो लक्ष्यमा मैले पुग्नको लागि अहिले यत्रो मैले मिहिनेत गरिरहेको छु भन्ने तपाईँलाई त्यो घचघच्याइरहन्छ। त्यसरी सबैभन्दा जीवनमा पहिलो कुरा चाहिँ मिसन बनाउनु पर्यो। मेरो मिसन के, म कहाँसम्म पुग्ने, सगरमाथामा पुग्ने कि तल तलको बेस क्याम्पमा पुग्ने कि त्योभन्दा तलतिर पुग्ने कि, त्यो मिसन बनाएपछि तपाईँले त्यो मिसनलाई जसरी पनि आफ्नो माइन्डमा सेट गर्नु पर्यो। त्यो माइन्डमा सेट गरेपछि त्यो मिसन प्राप्त गर्नको लागि गर्ने के त भन्दा टाइम म्यानेजमेन्ट। गोल सेटिङ भइसकेपछि टाइम म्यानेजमेन्ट अनिवार्य छ। अब टाइम म्यानेजमेन्ट गरिसकेपछि जतिखेर पनि तपाईँले जब त्यो टाइममा हेर्नुहुन्छ नि, टाइम म्यानेजमेन्टको सूत्र त यहाँ अहिलेतिर यति बेलामा भनेर हामी सक्दैनौँ, तर टाइम म्यानेजमेन्ट गरिसकेपछि तपाईँले हरेक पटक त्यो टाइम टेबल हेर्ने बित्तिकै तपाईँले आफ्नो लक्ष्य सम्झिनुहुन्छ क्या, आफ्नो मिसन सम्झिनुहुन्छ क्या। त्यो मिसन भएपछि तपाईँले अटोमेटिकली भित्रबाट काम गर्ने जोस जाँगर चल्छ। तर तपाईँ याद गर्नुहोस् त, बिना लक्ष्यका मान्छे के हुन्छ, बिहान अबेला उठ्यो अनि सोच्छ उठ्ने बित्तिकै कहाँ जाने होला आज, आजको दिन कसरी कटाउने होला, कोसँग बसेर चिया खाने होला, फेरि बिहानको मानौ जसो तसो बिहानको समय बित्यो, अब दिउँसो के गर्ने होला, फेरि दिउँसो बित्यो, अब साँझ कोसँग बस्ने, कोसँग चाहिँ खाजा खाने होला। यसरी उसको, किन उसँग त लक्ष्य छैन नि त, मिसन छैन नि त। भनेपछि विदाउट मिसन हामीले टाइम म्यानेजमेन्ट गर्न सक्दैनौँ। Mission is very important. त्यसपछि टाइम म्यानेजमेन्ट त तपाईँको क्रमसँग आइहाल्छ।
एक्ज्याक्टली। पछिल्लो समय तपाईँले चाहिँ मान्छेहरूलाई भन्नुभएको छ कि तपाईँको भिडियोमा पनि छ, नैतिक शिक्षाको चाहिँ मान्छेलाई अथवा व्यक्तिहरूलाई कतिको आवश्यक छ नैतिक शिक्षा?
नैतिक शिक्षा भएको भए कुनै पनि देश, अझ हामी नेपाल जस्तो एउटा विकासशील भनौँ या विकासको क्रममा रहेको देश, यो समयमा सूचना र प्रविधिको यत्रो विकास भएको युगसँग हामी पनि खेलिरहेका छौँ।
हजुर।
यो समयमा नेपाल यसरी बस्नु पर्दैन थियो यदि नैतिक शिक्षा हामीसँग भएको भए। नैतिकताले हामीलाई के सिकाउँछ? अनुशासन सिकाउँछ। नैतिकताले हामीलाई रेस्पेक्ट सिकाउँछ, एकअर्कामा सम्मान सिकाउँछ, भाइचारा सिकाउँछ। त्यसले कहिले पनि मान्छेलाई युद्ध गर्न लगाउँदैन, झगडा गर्न लगाउँदैन, लुछाचुडी गर्न लगाउँदैन, भ्रष्टाचार गर्न लगाउँदैन। अहिले त यही भ्रष्टाचार, लुछाचुडी, कमिसन र आपसी मेलमिलापमा जे पनि गर्ने प्रवृत्तिले गर्दा न देशमाथि गएन, व्यक्ति जुका झैँ मोटाए, देश झन्झन झन्झन पातलियो।
पातलिँदै गयो।
तर हाम्रो देश त्यस्तो पातलिनु पर्ने खालको देश होइन। जडीबुटीका अखण्ड एकदम भण्डार भएको देश, पानीको भण्डार भएको देश, पर्यटनको भण्डार भएको देश, यस्तो देश बाहिरबाट विदेशीको आँखाले हेर्दाखेरि यति सम्भाव्यता भएको देश हामी नेपालभित्र बसेर हामीले त्यो सम्भाव्यता देखेनौँ।
हजुर।
हुन त तपाईँको घर कत्रो छ भन्ने हेर्नलाई घरभित्र बसेर थाहा हुँदैन, ड्रोन क्यामेराले खिच्नु पर्यो या त आकाशमा चढेर के अरे प्लेन चढेर आकाशबाट हेर्नु पर्यो, अनि मात्र मेरो घर यत्रो कौसी यस्तो रहेछ, यस्तो देखिँदो रहेछ यो टोलमा भन्ने थाहा हुन्छ।
हुँदैन।
भने चाहिँ हाम्रो देश कस्तो छ भन्ने पनि विदेशमा गएपछि थाहा हुँदो रहेछ क्या।
एक्ज्याक्टली।
त्यसैले म आफ्नो मातृभूमि छोडेर विदेश गइसकेपछि मातृभूमिको याद बढी आउँछ भन्छ नि मान्छेले, कारण त्यो रहेछ नि त। हो, यो खालको चिजहरू चाहिँ नैतिक शिक्षाले हामीलाई जगाउँछ। आज हेर्नुहोस् तपाईँले, शिक्षित मान्छे कम छैन नि त हाम्रो देशमा।
अहिले एक्ज्याक्टली
यति अब टोल टोलमा ब्याचलर मास्टर गरेकाहरू छन्, तर एजुकेटेड हुनु र अवेर हुनु फरक फरक कुरा हो।
एकदमै छ।
मान्छे शिक्षित हुँदैमा त्यो चेतनशील हुँदैन। यो दुनियाँमा शिक्षितहरूले नै ध्वस्त बनाउने काम गरिरहेका छन्। बम कसले बनायो? त्यही शिक्षितहरूले। शिक्षाले, टेक्नोलोजीले यो सबै कुरा सिकायो उसलाई। बम बनायो, हतियार बनायो, भाइरस बनायो। यो त पढ्दै नपढे मान्छेले त बनाउँदैन। हेर्नुहोस्, शिक्षाले बुद्धि दियो, बुद्धि सँगसँगै चेतना पनि दिनुपर्ने, तर त्यो शिक्षामा चाहिँ नैतिकता जोडेको छैन। पहिला पहिला त हामी 6-7 कक्षा पढ्दासम्म नैतिक शिक्षा पनि पढ्नु पर्थ्यो। अब अहिले त हेर्नुहोस्, खालि कसरी हुन्छ तपाईँको बच्चाहरूलाई टेक्नोलोजी ओरिएन्टेड बनाउनु पर्यो, कम्प्युटर सिकाउनु पर्नेछ।
एक्ज्याक्टली।
अब बाबुआमाले पनि फेरि स्कुलमा, यो स्कुलमा कम्प्युटर सिकाउँछ कि सिकाउँदैन त्यहाँ मात्र मेरो पढाउने, इङ्ग्लिस बढी बोल्छ कि बोल्दैन त्यहाँ मात्र मेरो छोराछोरी पढाउने, यस्तो मात्र छ नि त।
हजुर।
तर मेरो छोराछोरी भोलि संस्कारी हुन्छ कि हुँदैन, मेरो छोराछोरीले मलाई बुढेसकालमा सहारा दिन्छ कि दिँदैन, मलाई नै लात हान्ने खालको शिक्षा दिइरहेको छ कि?
हजुर।
हामी खालि फर्स्ट हुने दौडमा छौँ, सक्षम हुने दौडमा होइन। रोल नम्बर 1 कसरी हुने, चोरेर हुन्छ कि ढाँटेर हुन्छ कि रोल नम्बर 1 चाहिँ हुनै पर्यो।
एक्ज्याक्ट। यहाँले यो पढाइको कुरा ल्याइहाल्नुभयो, नेपालको शिक्षा पद्धति चाहिँ कस्तो लाग्छ र तपाईँले कस्तो हुँदा नेपालको शिक्षा पद्धति चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ हजुरको भ्युजमा?
शिक्षा पद्धति जसको पनि जहाँको भए पनि त्यहाँको भूगोल मैत्री हुनु पर्यो, माटो मैत्री हुनु पर्यो। अब तपाईँको नेपालको माटोले जे खोजेको छ त्यो शिक्षा यहाँको मान्छेले पायो भने त यहाँको मान्छेले यहीँको माटोमा फेरि काम गर्ने भयो नि त। अब जुन पढाइ पढेर नेपालमा तपाईँले के गर्न सक्नुहुन्न र त्यो पढेको पढाइ विदेशमा गएर गर्नुपर्ने खालको रहेछ भने त यहाँको भूमि त जहिले पनि बाँझो हुने भयो, हो कि होइन?
हजुर। हजुर।
त्यसकारण यहाँको भूगोल सुहाउँदो, यहाँको माटो सुहाउँदो, यहाँको संस्कार सुहाउँदो, यहाँको चाहिँ सम्भाव्यता सुहाउँदो खालको शिक्षा पायो भने चाहिँ त्यो शिक्षा प्राप्त गरेर सकिने बित्तिकै ती म्यान पावरहरूले यहीँ काम गर्नेछन् क्या, यहीँ रोजगार गर्नेछन्।
एक्ज्याक्टली। त्यो भन्दै जाँदा अहिलेको युवाहरू एकदमै विदेशिएका छन्, एकदमै बाहिर देश गइरहेका छन् कामको सिलसिलामा अथवा रोजगारीको सिलसिलामा। तपाईँ जस्तो एउटा युवा, तपाईँलाई विदेश जान रहर लागेन, मन लागेन? के भयो हजुरलाई?
अब
जानुभएको थियो?
यो यस्तो भयो। अब विदेश किन जाने त? अब पहिलो कुरा, सबैभन्दा पहिलो प्राथमिकता त अब आर्थिक स्थितिबाट आउँछ।
हजुर।
आर्थिक स्थिति कमजोर भइसकेपछि तपाईँसँग जति बुद्धि भए पनि फेरि बुद्धिले काम कहिलेकाहीँ दिँदैन क्या। अब के गर्नु, धेरै पढे लेखेका त छन् नि, घरमा अब चुलो बल्दैन भन्नेतिर पुग्छ। तर वास्तवमा कुरा त्यो होइन। यो दुनियाँमा परिवर्तनहरू त्यही एकजना व्यक्तिले गरिरहेको हुन्छ क्या। आज हामी सिद्धार्थ गौतम बुद्धलाई एसियाकै ज्योति भनेर भनिरहेका छौँ, तर एसियाको मात्र होइन, अहिले युरोप अमेरिकाका धेरैभन्दा धेरै मान्छेले बुद्धिज्मको फलोअप गरिरहेका छन्, बुद्धिज्मलाई फलो गरिरहेका छन्। कारण बुद्धिस्ट बन्नको लागि होइन, बुद्धिज्म जुन आजभन्दा 2500 वर्ष अगाडि नै बुद्धले जुन वैज्ञानिक शिक्षा त्यही बेला दिएको रहेछ, बुद्धले धार्मिक शिक्षा दिएको छैन क्या। देउतालाई ढोग, बत्ती बाल, पूजा गर, यो भनेको छैन। बुद्धले मानवता सिकाएको छ, करुणा सिकाएको छ, प्रेम सिकाएको छ, भाइचारा सिकाएको छ। ल भन्नुहोस् त, आजभन्दा 2500 वर्ष अगाडि नै माछा मासु खानु हुँदैन है, त्यो हाम्रो शरीरको लागि बनेको होइन, काटमार गर्नु हुँदैन, उसको पनि परिवार छ, मात्र त्यो पशु पन्छीले हामीले काट्दा बोल्न सक्दैन, तर उनीहरू पनि रोइरहेको छ, कराइरहेको छ भन्ने कुरा उसले आजभन्दा 2500 वर्ष अगाडि सिकाएको थियो। अब धुम्रपान गर्नु हुँदैन, यसले स्वास्थ्य विकास भन्ने कुरा आजभन्दा 2500 वर्ष अगाडि सिकाइरहेको थियो। त्यति वैज्ञानिक कुरा गर्ने मान्छेलाई आज वेस्टर्नहरूले, जो चाहिँ सूचनामा पनि उत्तिकै धनी, प्रविधिमा उत्तिकै धनी, आर्थिक रूपमा पनि उत्तिकै धनी मान्छेहरू छन् त्यहाँ, तिनीहरूले बुद्धिज्मलाई खोजी खोजी पुराना ग्रन्थहरू पढिरहेका छन्।
हजुर।
कारण के त भन्दा वास्तविक जीवन सुख बनाउने चिज त त्यहाँ पो रहेछ त। तपाईँलाई आर्थिक समृद्धिले सुविधा चाहिँ टन्नै दिन्छ। हेर्नुहोस्, जस्तै हामीसँग टन्न पैसा भयो भने के हुन्छ भन्दाखेरि के खाने, पैसा टन्न भएपछि त जे खाए पनि भयो नि, के लाउने, पैसा टन्न भएपछि जे लाए पनि भयो नि, जहाँ घुमे पनि भयो नि।
हजुर।
हो, हामीलाई दिने आर्थिक समृद्धिले दिने भनेको सुविधा मात्रै हो, सुख होइन।
एक्ज्याक्टली। सुख पाउनको लागि चाहिँ मन शान्ति हुनु पर्यो अथवा
सुख पाउनको लागि त तपाईँको मन शान्ति, मन शान्ति हुनको लागि तपाईँलाई नैतिक शिक्षा चाहियो, आध्यात्मिक शिक्षा चाहियो।
नैतिक शिक्षा चाहियो।
त्यसैले हामीले अध्यात्म र विज्ञान दुवैलाई सँगसँगै डोर्याउन सक्यो भने मात्रै जीवन सुख र समृद्ध हुन्छ।
ठ्याक्कै आध्यात्मिक कुरा ल्याइहाल्नु भयो। आध्यात्मिक कुरामा गर्दाखेरि चाहिँ नेपाल एउटा अब मानिलिउँ धर्मनिरपेक्ष त भइसकेको छ, तर नेपालमा 9-10 वटा धर्म छ पछिल्लो आँकडा हेर्दाखेरि। यो धर्मले गर्दाखेरि मान्छेको जीवन कतिको परिवर्तन भएको छ, मान्छेको जीवनलाई कतिको आवश्यकता छ धर्म अथवा पूजापाठ कतिको आवश्यकता छ?
यो पूजापाठ गर्ने सबै मान्छेहरू चरित्रवान भइदिएको भए त यस्तो हुँदैन थियो।
हजुर।
यता मन्दिरमा गएर पूजा गरेको छ, बाहिरपट्टि असभ्य बोली बोलिरहेको पनि छ। त्यही पूजाको लाइनमा भित्र देउता दर्शन गर्नको लागि धार्मिक, आज चाहिँ म एकदमै आज मेरो व्रत छ अथवा आज चाहिँ मेरो एउटा तिथि हो, आज चाहिँ म फल्ना भगवान दर्शन गर्न जान्छु भनेर लाइनमा जाने, बिहान नुहाइ धुवाइ गरेर, तर त्यही लाइनमा थिचोमिचो गर्ने, त्यही लाइनमा बेलमपेल गर्ने, त्यही लाइनमा आफूभन्दा कमजोरलाई पनि पेलेर सकेसम्म दुई चार लाइन चाहिँ फरवर्ड गरेर अगाडि बढ्ने त्यो प्रवृत्तिले व्यवहारमा त ठ्याक्कै देख्यो कि त्यो मान्छे धार्मिक होइन।
हजुर। अगाडि अगाडि।
हातभरि चाहिँ दक्षिणा र फलफुल बोकेको छ पुण्य कमाउनको लागि, तर व्यवहारले ऊ पुण्य चाहिँ गर्ने मान्छे भएन। त्यस कारणले धर्मले हामीलाई साँच्चै त्यो मान्छेको जीवनमा धर्मलाई अप्लाई गरेको भए चाहिँ यत्रो खालको ठुलो ताण्डव नै अहिले हुँदैन थियो। तर यहाँ के भने मुखमा राम राम बगलीमा छुरा भयो कि, बगलीमा छुरा हुनु भएन।
मुखले राम राम भनेपछि रामचरित्र चाहिँ व्यवहारमा पनि आउनु पर्यो, यहाँ नभएको त्यति हो। त्यसकारण धर्मले मान्छेलाई अनुशासन सिकाउँछ, दर्शन सिकाउँछ, जीवन चलाउने एउटा तपाईँलाई मार्ग देखाउँछ।
हजुर।
तर त्यो चाहिँ केमा सीमित भयो भन्दाखेरि त्यो धार्मिक ग्रन्थभित्र सीमित भयो, कहिले पनि उसले पल्टाएर हेरेन
तर एउटा पूजा गरेर, मूर्तिलाई पूजा गरेर चाहिँ धर्म कमाउँछ भन्ने जस्तो मात्रै भयो।
भन्ने भयो। तर त्यो रियालिटी कुरा होइन। उसलाई एकछिन शान्त होला, त्यो कुनै एउटा उसले मानेको देवतालाई पूजा गर्दा, त्यसलाई सम्झिँदा, त्यसलाई प्रार्थना गर्दा एउटा शान्त होला, तर त्यो शान्त भाव त व्यवहारमा पनि देखिनु पर्यो नि।
हजुर।
तपाईँ त्यो पूजा गरुन्जेल पूजा गर्यो गर्यो, एकछिनपछि उसको फोनमा ए फल्ना ठाउँमा यस्तो यस्तो मेरो कमिसन आउने काम छ, त्यो चाहिँ नछोड। हेर्नुहोस् व्यवहारमा चाहिँ त्यस्तो छ। अनि कोही साथीभाइलाई जेसुकै होस् आफूलाई फाइदा भए पुग्यो, यो खालको प्रवृत्तिले गरेपछि त त्यसले अघि बत्ती बालेको पूजा गरेको त केही काम लागेन नि त। त्यसकारण मैले अघि नै भने तपाईँको मुखमा र हातमा मात्रै त्यो भगवान्को प्रसाद भएर भएन, जीवनमा पनि तपाईँको व्यवहारमा पनि त्यो प्रसाद देखिनु पर्यो।
हजुर। व्यवहारमा पनि प्रसाद दिनु पऱ्यो।
हजुर।
एक्ज्याक्टली। अब यस्तो यो कुरा गर्दै गर्दा मलाई एउटा के याद आयो भन्दाखेरि मान्छेहरूलाई आध्यात्मिक शक्ति होइन, आध्यात्मिक शक्ति लिने ग्रहण गर्नु कतिको आवश्यक छ, अथवा मान्छेले आध्यात्मिक शक्ति ग्रहण गर्दाखेरि उसको मनमा आउने पोजिटिभ थिङ्किङ आउँछ या नेगेटिभ आउँछ, त्यसको बारेमा तपाईँले के अध्ययन गर्नुभएको छ? आध्यात्मिक शक्ति चाहिँ कतिको आवश्यक छ मान्छेलाई?
अब अध्यात्म भनेपछि धेरै मान्छेहरू चाहिँ के सोच्छन् भन्दाखेरि धर्मसँग जोडिन्छ क्या।
हजुर।
अध्यात्म र धर्म फेरि एउटै होइन। अध्यात्म भनेको यो आत्माको शान्तिका कुरा हुन्, आत्मालाई चिन्ने कुरा हुन्, हाम्रो आत्मासँग जोडिएका कुरा।
हजुर।
जस्तै हामी शरीर त यो पञ्चतत्त्वले बनेको र हामीसँग पाँचवटा जुन ज्ञानेन्द्रियहरू छ, जस्तै हामी कानले, नाकले, आँखाले, जिब्रोले र छालाले यो महसुस गरेर, सुनेर, सुँघेर, चाखेर यो पाँचवटा चिजले जे ग्रहण गर्छौँ त्यो चिज हाम्रो मस्तिष्कमा गएर त्यहाँबाट विचार उत्पन्न हुन्छ।
हजुर। हजुर।
त्यही विचार चाहिँ हाम्रो व्यवहारमा देखिन्छ। जस्तै तपाईँ यो उमेरसम्म तपाईँको यो पाँचवटा इन्द्रियले जे जे चिज भेटाउनु भएको छ नि यो उमेरसम्म, आजको अहिलेको यो समयसम्म त्यति मात्र तपाईँलाई थाहा छ, योभन्दा अर्को थाहा छैन।
हजुर।
हामीले कहिले नखाएको चिज पहिलोचोटि खान थाल्यो भने हामीलाई एकछिन अड लाग्छ, होइन कस्तो होला, टर्रो मिठो गुलियो पिरो कस्तो होला त, त्यो हामीलाई अनौठो लाग्छ। कारण के भन्दा हाम्रो यो माइन्डले त्यो चिजको बारेमा केही इन्फर्मेसन बनाएको छैन।
हजुर।
जस्तै हामीले किबोर्डमा ए थिचेपछि त्यहाँ डिस्प्लेमा ए आउँछ नि, कारण त्यो ए थिचेपछि ए आउनुपर्छ भनेर अलरेडी सेट गरेर राखेको छ,
एक्ज्याक्ट।
हो कि होइन?
हजुर।
तर तपाईँले एउटा त्यस्तो की बनाउनु भयो कम्प्युटरमा जहाँ चाहिँ कुनै वर्ड लेखेको छैन भने त्यो की जति थिचे पनि केही पनि आउँदैन। भने चाहिँ हामीलाई पनि कुनै पनि नयाँ चिज देख्दाखेरि त्यो चिज के हो भन्ने कुरा थाहा पाउनलाई चाहिँ पहिला हाम्रो त्यो सेन्स अर्गनले त्यो चिज चिन्नुपर्छ। भने चाहिँ यो अध्यात्म र विज्ञानका कुरा पनि के छ भन्दाखेरि अध्यात्म धर्म होइन, पहिलो कुरा यो हामीले आफूलाई चिन्ने कुरा हो।
हजुर।
न यसले नैतिकता सिकाउँछ, यसले जीवनशैली सिकाउँछ, यसले तपाईँलाई सुख के हो, करुणा के हो, मैत्री भाव के हो सिकाउँछ, आपसी भाइचारा सिकाउँछ। अनि यसको माध्यमबाट चाहिँ शक्ति भनेको त्यही त हो नि। तपाईँले कसैको प्रेम पाउनुभयो यही शक्ति होइन त, तपाईँले कसैको साथ पाउनुभयो यही शक्ति हो नि त। तपाईँले एउटा असल व्यवहार कसैलाई देखाउनु भयो भने उसले पनि तपाईँलाई त्यही खालको असल व्यवहार देखाउँछ, त्यो तपाईँको शक्ति हो नि त। शक्ति भन्ने बित्तिकै हामीले धार्मिक फिल्ममा हेरेको जस्तो यसो गर्ने बित्तिकै यहाँबाट सरर निक्लेको त्यो किरण होइन नि त।
होइन, एक्ज्याक्ट।
तर त्यो चाहिँ एउटा सिम्बोलिकली देखाएको हो क्या, सिम्बोलिकली साङ्केतिक रूपमा हामीसँग आभा मण्डलहरू छ, हामीसँग ऊर्जा छ भनेको।
हजुर।
तर त्यो ऊर्जा भनेको तपाईँ हाम्रो साथीभाइ हो, ऊर्जा भनेको तपाईँ हाम्रो साथी हो, ऊर्जा भनेको तपाईँ हाम्रो फ्यामिली हो, ऊर्जा भनेको तपाईँहरूले अहिलेसम्म आज मेरो ज्ञान हो।
हजुर।
हो, यो ऊर्जा चाहिँ अध्यात्मले मजाले दिन्छ।
यहाँले चाहिँ साथीको कुरा ल्याउनु भयो होइन, मान्छेको जीवनमा कस्तो साथी बनाउन आवश्यकता छ अथवा कस्तो साथीलाई त्याग्न आवश्यकता छ? कसैले त अब नराम्रो सङ्ग नपरेर फसिसकेको हुन्छ र त्यो साथी सर्कल चाहिँ कस्तो बनाउन आवश्यकता छ मान्छेको जीवनमा चाहिँ हजुरको चाहिँ सोचाइमा?
एकदमै। मैले एउटा भिडियोमा भनेको थिएँ कि एक वर्ष दुई वर्ष अगाडि होला, हामीले तीन प्रकारको मान्छेलाई चाहिँ जहिले पनि सम्झिराख्नुपर्छ अरे कि।
हजुर। हजुर।
एउटा यस्तो मान्छे जसले तपाईँलाई समस्याकै बेलामा छोडेर गयो, अरू बेला तपाईँको सँगसँगै थियो, ठ्याक्क तपाईँको लाइफमा यस्तो एउटा पीडा आयो, यस्तो एउटा समस्या आयो, यस्तो दुःख आयो, त्यो बेलामा चटक्कै छोडेर गयो त्यो साथी, त्यसलाई पनि सम्झिराख्ने।
हजुर। एक्ज्याक्ट।
फेरि एउटा यस्तो साथी जसले तपाईँलाई पीडामा पारेर गयो, त्यसले चाहिँ तपाईँलाई पीडाको बेलामा छोडेको होइन कि पीडा पारेर गयो क्या, पीडा दिएर गयो, दुःख दिएर गयो, धोका दिएर गयो, त्यसलाई पनि सम्झिराख्ने।
पीडा पारेर गयो। हजुर।
र एउटा यस्तो साथी जसले तपाईँलाई पीडाकै बेलामा साथ दियो। यो तीन प्रकारको मान्छे, पीडाको बेलामा छोडेर जाने, पीडा दिएर जाने र पीडाको बेलामा साथ दिने, यो तीनटा साथीलाई तपाईँले जहिले पनि याद गर्ने।
छोडेर जाने, पीडा दिएर जाने। हजुर।
र अब यो तिनवटा साथीलाई याद गरेपछि तपाईँलाई थाहा हुन्छ कि साथ दिनुपर्ने चाहिँ कसलाई रहेछ। जसले तपाईँलाई ठ्याक्कै पीडाको बेलामा साथ दियो, समस्याको बेलामा साथ दियो, ल है गर्नुपर्छ, मलाई तिम्रो विश्वास छ, तिमी आज एकदम पीडामा छौ, म तिमीलाई मैले सक्दो सहयोग गर्छु भनेर जो साथी तपाईँ ठुलो पीडामा कहाँ जाउँ के गरौँ भनेर बसिरहेको बेलामा साथ दिन आउने साथी बलियो साथी हो। होइन भने खुसीको बेला तपाईँ अहिले हाँसेको बेलामा जो पनि हाँस्न आउँछ तपाईँसँग, तपाईँले तपाईँको बर्थडे सेलिब्रेसनमा बोलाउनुहोस् त, जो पनि आएर खाइदिन्छन् यहाँ। तर त्यही बर्थडे सेलिब्रेसनमा तपाईँलाई फेसबुकमा ह्याप्पी बर्थडे भनेर विस गर्ने साथीले तपाईँ पीडाको बेलामा तपाईँलाई साथ दिन आउँदैन। यो दुनियाँ यति देखावटी छ। त्यस कारणले तपाईँले साथी चिन्न जरुरी छ। साथी सुखको बेलामा खोज्ने होइन, साथी दुःखको बेलामा खोज्ने हो। र दुःखकै बेलामा असली कलर देख्छ क्या, रङ देख्छ क्या। हो, जसले तपाईँको आँसुमा साथ दियो, जसले तपाईँको पीडामा साथ दिन्छ, बरु अरू बेला तपाईँलाई वास्ता नगर्ने, तर तपाईँलाई कतै पीडा परेको बेलामा होइन के छ, मैले के गर्न सक्छु भन्ने कोही साथी भेट्यो भने त्यो चाहिँ तपाईँको असली साथी हो।
अनि त्यस्तै गर्दाखेरि अब यस साथीकै कुरामा गर्दाखेरि लभको कुरा पनि आउँछ होइन, प्रेमका कुराहरू पनि आउँछ।
प्रेमका कुरा।
पछिल्लो समय प्रेम चाहिँ कस्तो भएको छ भन्दाखेरि एउटा युवकले एउटा युवतीलाई प्रेम गर्ने अथवा एउटा युवतीले एउटा युवकलाई प्रेम गर्ने, तर बिचमा अब हुन्छ नि अब आफ्नो केही क्राइटेरिया चाहिँ उनीहरूले माइन्ड सेटअप गरेको हुन्छ, तर बिचमा छोड्दाखेरि त्यहाँ एकदमै ठुलो सङ्घार देखेको छ। प्रेम भनेको के होला तपाईँको नजरमा? प्रेम भनेको के होला?
अब यो प्रेम, सुख, करुणा सबै एउटै उसमा आउँछ क्या।
हजुर,
तर म चाहिँ के भन्छु भने प्रेम, सुखका कुरा, प्रेमका कुरा, जीवनको कुरा चाहिँ कस्तो रहेछ भने जति परिभाषा दिए पनि नपुग्ने के। यो होला भन्छु, फेरि नयाँ एउटा चिज आइहाल्ने, होइन ए यो पनि हो, फेरि ल त्यो पनि हो भनेर फेरि नयाँ परिभाषाको विकास गरे, फेरि अरू कसैले एउटा कोही दार्शनिकले फेरि नयाँ विचार निकाल्छ, ए यो पनि प्रेमै रहेछ नि त। त्यस कारण एक्ज्याक्टली यही हो प्रेम भनेर हामी ठोक्वा गरेर युनिभर्सल विश्वव्यापी हामीले एउटा के भन्छ परिभाषा चाहिँ बनाउन सक्दैनौँ।
सक्दैन तर
तर प्रेम के हो, सामान्य सबैले बुझ्ने अर्थमा प्रेम के हो भन्दाखेरि प्रेम स्वीकार हो, स्वीकारोक्ति। यो अमिलोलाई अमिलोकै रूपमा स्वीकार्नु हो भने प्रेम हो, गुलियोलाई गुलियोकै रूपमा स्वीकार्नु हो भने प्रेम हो। तर तपाईँले अमिलो पनि गुलियो हुनुपर्छ नत्र म पिउँदिनँ भने पनि अब त्यहाँ प्रेम होइन, त्यहाँ छनौट आयो, त्यहाँ त छनौट भयो नि तपाईँलाई, गुलियो भए खाने नभए नखाने भनेपछि तपाईँले त्यहाँ त दुईवटा माइन्ड चलाउनु भयो नि।
हजुर हजुर
तर यो अमिलो हो, कागती हो, उसले अमिलै दिन्छ भन्ने जब तपाईँले स्वीकार्नुहुन्छ नि, अब कागतीलाई तपाईँले कहिले पनि गुलियोको रूपमा हेर्नुहुन्न, कागती अमिलै हुन्छ, के छ त, ठिकै छ त। यो टोटल एक्सेप्टेन्स, पूर्ण स्वीकार नै प्रेम हो। तपाईँले जसलाई चाहनु भएको छ नि त्यो मान्छेमा जे छ जस्ताको तस्तै तपाईँले स्वीकार्नुभयो भने त्यहाँ प्रेम जन्मिन्छ।
हजुर प्रेम
होइन भने तपाईँले ओए तिमी यस्तो यस्तो हुनुपर्छ है, ल भोलिदेखि मेरो साथी बन्यो भने कपाल चाहिँ अलिकति लामो पाल, नङ चाहिँ काट्नै पर्छ तिमीले, यो चिज चाहिँ तिमीले बोक्नु हुँदैन भनेपछि त के थाहा उसलाई चाहिँ त्यो रुचि छैन कि त, अनि ऊ तपाईँको नियन्त्रणमा आयो क्या। प्रेम त नियन्त्रण होइन नि, प्रेम त फ्रिडम हो नि, स्वतन्त्रता हो नि।
एक्ज्याक्ट
यहाँ त प्रेमको नाममा नियन्त्रण ज्यादा छ।
नियन्त्रण गरेको छ, नियन्त्रणले गर्दाखेरि प्रेम त जाग्दैन।
तपाईँको फोन गर्यो, कहीँ जानु परे पनि सोध्नु पर्यो, आज म फल्ना ठाउँमा जान्छु है, उसको बोयफ्रेन्डलाई या गर्लफ्रेन्डलाई जानकारी दिइराख्नु पर्ने क्या।
हजुर
त्यो भनेको त ऊ कसै न कसैको गाइडमा चलिरहेको छ।
हजुर
प्रेममा कहिले पनि यस्तो हुँदैन, यो त तानाशाही प्रवृत्ति भयो नि। स्वतन्त्रता, किनकि त्यहाँभित्र विश्वास छ। तपाईँले कागतीलाई कागतीको रूपमा स्वीकारेपछि त कागती पनि खुसी, तपाईँ पनि खुसी, यो हो नि प्रेम।
एक्ज्याक्टली। साँच्चै यहाँले भनिहाल्नुभयो। यस्तै प्रेमकै कुरा गर्दाखेरि अहिलेको समयमा हाम्रा युवाहरू वैदेशिक रोजगारमा एकदमै गइरहेका छन् र त्यहाँ वैदेशिक रोजगारमा युवाहरू एकदमै पसिना बगाइरहेको छ, तर उहाँको श्रीमतीहरू नेपालमा मानिलिउँ उहाँको शारीरिक अवस्था एभ्री कुराहरू होला हुन त अर्कैसँग गइदिने, तर ती केटाहरू यहाँ आउँदाखेरि एकदम डिप्रेसनमा जाने त्यस्तो खालको समस्या। डिप्रेसनमा नजानको लागि डिप्रेसन भनेको के हो जस्तो लाग्छ हजुरलाई?
अब डिप्रेसनसम्म, डिप्रेसन पनि निराशाको एउटा रूप हो।
हजुर
निराशा तनावले विकराल रूप लिँदै गइसकेपछि अझ कोही कोही त औषधि खाएर निको पार्नुपर्नेसम्मको डिप्रेसनका रोगीहरू हुन्छन्।
हजुर
अब अहिले पछिल्लो समयमा यो त पहिला पहिला चाहिँ धनी मुलुकमा बढी हुन्थ्यो यो डिप्रेसनका रोगीहरू, अब चाहिँ अलि कम विकसित मुलुकमा पनि डिप्रेसनका रोगीहरू भए।
हजुर
किन भन्दाखेरि कम विकसित भन्ने मुलुकहरूमा पनि 2-3 लाख पर्ने मोबाइल बोक्ने मान्छे छ। हाम्रै नेपालमा पनि 2 लाख पर्ने 3 लाख पर्ने मोबाइल बोक्नेहरू छन् न।
हजुर
भनेपछि नेपाल गरिब भनेर भयो त, यहाँका नेपाली त धनी छन् नि।
हजुर
हो, यो जब मान्छेमा त्यो खालको भौतिक सुखका कुरा, भौतिक सम्पन्नता बढ्दै जान्छ नि, तब यस्ता यस्ता मनोवैज्ञानिक भावनात्मक रोगहरू पनि जन्मिँदो रहेछ क्या।
हजुर,
अब विदेश तपाईँले अघि भन्नुभयो वैदेशिक रोजगारीमा जाने एक प्रकारको विभिन्न समस्याले या चाहनाले या बाध्यताले गयो, त्यहाँ पुरुष पनि गएका छन्, महिला पनि गएका छन्।
गयो। हजुर,
कति विदेशीका युवा युवतीहरू विदेशमा पीडित भएर बसेका छन् भने कति चाहिँ फेरि उनका परिवार नेपालमा पीडित भएर बसेको पनि छ।
नेपालमा पीडित भएका छन्। हजुर
र कतिपय चाहिँ विदेशबाट एकदमै मेहनत गरेर पैसा पठाउने, यता नेपाल आउँदाखेरि त्यो पैसा पनि छैन, घरको मान्छे पनि छैन, या घरबार बिग्रिसकेको, या घरका श्रीमान या श्रीमती जो नेपालमा छोडेर जानुभएको छ उहाँहरू चाहिँ सत्य नै भएको तर उहाँका छोराछोरी बिग्रेको, त्यो अवस्था पनि छ नि त।
हजुर
जस्तै बुवा या आमा विदेशमा बसेको, यहाँ चाहिँ श्रीमती या श्रीमान यहाँ आफ्नो छोराछोरीसँग छोडेर गएको, त्यो बेलामा 3-4 वर्ष विदेश बसेर टन्न पैसा कमाएर एउटा गतिलो घर बनाएर सम्पन्न परिवार जिरहँदाखेरि छोराछोरी चाहिँ फेरि बिग्रेका पनि छन् नि।
हजुर हजुर,
जो भावी पुस्ताको लागि कमाएको थियो त्यो भावी पुस्ता नै चाहिँ बिग्रिसकेपछि या उनी गलत सङ्गतमा लागिसकेपछि त्यो अथाह सम्पत्तिको कुनै भ्यालु रहन्न क्या, त्यो त अहिले एक चुटकीमा त्यो सम्पत्ति सिद्धिन्छ।
एक्ज्याक्ट।
यस्तो स्थिति पनि छ। यहाँ चाहिँ परिवार मात्र श्रीमान श्रीमतीको खटपटको मात्र कुरा होइन, छोराछोरी पनि त्यत्तिकै बिग्रिरहेको छ, छोराछोरी पनि त्यत्तिकै नै गलत सङ्गतमा लागिरहेको छ जसको बुवा आमाहरू वैदेशिक रोजगारमा हुनुहुन्छ।
हजुर, एक्ज्याक्टली।
त्यसकारण यो सबै कुराको
यो मेन कुरा, यो समस्या चाहिँ कसरी आइलाग्यो होला? नेपाल सरकारले नगर्दाखेरि होला कि अथवा हाम्रो सोसाइटीले गर्दा हो कि के कारणले गर्दाखेरि यो समस्या आइपुग्यो? जस्तो कि वैदेशिक रोजगारमा गएर नेपालमा समस्या, वैदेशिकमा समस्या, युवाले भोग्नुपर्ने समस्या चाहिँ कसरी आयो, यसलाई कसरी निराकरण गर्दा हजुरको चाहना अनुसार, हजुरको सोच अनुसार कसरी निराकरण गर्न सकिन्छ यसलाई?
मलाई चाहिँ के लाग्छ भने सबैभन्दा ठुलो कुरा त शिक्षा हो। किनकि हामी सबैभन्दा पहिलो पाठशाला त घरको बुवा आमाले दिइसकेपछि दोस्रो पाठशाला त हाम्रो विद्यालय नै हो।
हजुर
त्यो घरको बुवा आमाले तोते बोलीबाट हामीलाई जुन सग्लो अक्षर चिना, सग्लो चाहिँ रूपमा हामीलाई त्यो जुन बोली फुटाउनुहुन्छ, त्यो शिक्षा पाइसकेपछि हामी स्कुलमा जब पाइला टेक्छौँ त्यसपछि हाम्रो औपचारिक शिक्षा सुरु हुन्छ। त्यो औपचारिक शिक्षा र घरको शिक्षाबाट हामी बिस्तारै बिस्तारै समाजको शिक्षा लिँदै लिँदै हामी एउटा युवा अवस्थामा प्रवेश गर्छौँ। यसै गरी मान्छेको जीवन चल्छ। हो, यही क्रममा त्यो बाल्यकालमा जब हामी शिक्षाको लागि स्कुल धाउँछौँ त्यही बेलादेखि पढाइ गर्नुभएको छैन भन्दा मलाई त त्यो उहाँले सिकाउनुहुन्न, मेरो बुवाले नैतिक शिक्षा पढ्नु भएको छैन भन्दा मलाई त त्यो सिकाउने कुरो भएन।
हजुर,
अनि मैले त्यो चिज पाउन कहाँ जानु पर्यो? स्कुल जानु पर्यो। स्कुलमा पनि त्यो खालको शिक्षा छैन भन्दा मैले कहाँबाट पाउने? पाउँदैन। पछि हुँदा हुँदा आफैले गुगलमा खोज्नुपर्छ नैतिकता भने के भनेर, हो कि होइन? What is morality भनेर त मैले गुगलमा खोज्नुपर्ने हुन्छ। धन्न गुगल छ र अलिक सम्भव छ भन्दाखेरि हामीले त्यो प्राथमिक लेभलको शिक्षाबाटै हामीले यो नैतिकताका कुरा, चरित्रका कुराहरू सिक्दै आयो भने भोलिको दिनमा तपाईँ चाहे विदेशमा 10 वर्षै बस्नुहोस् या नेपालैभित्र पनि एकै ठाउँ भएर पनि त परिवार बिग्रेकोहरू छ नि त।
हजुर, एक्ज्याक्ट।
हामी विदेशको मात्र कुरा गरिरहेका छौँ, यहाँ एकै ठाउँ भएर पनि परिवारहरू आपसी मनमुटाव बसेका छन् नि त।
छ
हो, यस्ता कुराहरू चाहिँ सानैबाट शिक्षा पाएको भए हामीले यो चाहिँ ठिक, यो चाहिँ बेठिक भन्ने कुरा थाहा हुन्थ्यो। अनि त्यो बेठिक र ठिक थाहा भएपछि त तपाईँ जतिसुकै टाढा जानुहोस् न, ए यो चाहिँ गर्नु हुँदैन है भन्ने कुरा थाहा भयो नि त, यो चाहिँ खानु हुँदैन है भन्ने कुरा थाहा भयो नि त। हो, यो नभएको कारणले गर्दाखेरि चाहिँ अहिले विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीका परिवारहरू अलिक लथालिङ्ग भएको, छोराछोरीहरूले सही बाटो नलिएको, पैसा त टन्न कमाइयो तर छोराछोरीले सही बाटो लिएन, घर जग्गा पनि झोर्यो, परिवार बिचल्लीमा छ।
हजुर, नलिएको।
यो भएको यसले गर्दाखेरि निराशा जन्माउँछ। अनि त्यो निराशाको स्तर उकास्दै जाँदाखेरि औषधि समेत खानुपर्ने स्थितिहरू भइरहेको छ।
हजुर
अहिले मेन्टल हस्पिटलमा बिरामीहरू दिनदिनै बढिरहेको छ। कोभिडले गर्दा पनि त्यही, अब आर्थिक अवस्थामा निकै धाराशायी भयो, यो कोभिडको कारणले खाना नपाएर भन्दा पनि कतिपय मान्छे तनावले पनि फेरि बिरामी भएका छन्।
हजुर
भन्दाखेरि यो सबै कुराको जड चाहिँ शिक्षा प्रणाली हो। र त्यो शिक्षा प्रणाली मात्र होइन, फेरि शिक्षा प्रणालीमा समस्या त छ, तर जो चाहिँ बुझिसकेका मान्छे छ नि, त्यो बुझिसकेका मान्छेले नबुझ्नेलाई बुझाउनु चाहिँ पर्यो कि।
हजुर, एक्ज्याक्ट। अहिले यो कुरा गर्दै जाँदा नेपाल सरकार, विभिन्न खालका सरकारहरू त चेन्ज भए, शिक्षा क्षेत्रमा चाहिँ यहाँ शिक्षा कुरा निकाल्नु भएको थियो, शिक्षा क्षेत्रमा चाहिँ नेपाल सरकारले कस्ता खालका योजनाहरू अगाडि बढाए अलिकति डेभलप हुन्थ्यो, अलिकति विकास हुन्थ्यो नेपालमा, त्यस्तो खालको मानिलिउँ बच्चाहरूले चाहिँ एउटा नयाँ खालको आविष्कार गर्ने खालको कसरी बन्थ्यो होला नेपालमा, कस्तो खालको नीति लिन ठिक होला सरकारले?
अब तपाईँ हामीले पनि महसुस गरेकै हो, म पनि सानो छँदाखेरि यही कुरा गर्थेँ कि हामीले सर्टिफिकेट चाहिँ मजाले थुपार्यौँ घरमा, तर त्यो सर्टिफिकेटले जागिर दिएन।
हजुर, एक्ज्याक्ट।
हेर्नुहोस्, नदिइसकेपछि तपाईँले कमर्स पढ्नु भएको छ, काम चाहिँ रेस्टुरेन्टतिर गर्नुपर्ने होइन।
हजुर
अब तपाईँ चाहिँ इङ्ग्लिस लिट्रेचर, अङ्ग्रेजी साहित्य पढ्नुभयो, फेरि विदेशमा जानुपर्ने, पनि चाहिँ भारी बोक्न या अलिकति आफ्नो पढाइभन्दा अनुभवभन्दा बाहिरको काम गर्नको लागि भन्दाखेरि त तपाईँको शिक्षाले त गतिलो चिज त तपाईँलाई दिएन नि त।
बाहिर काम गर्न।
त्यसैले सबैभन्दा ठुलो कुरा त हाम्रो शिक्षामा व्यवहारिकता हुनै पर्यो, प्र्याक्टिकल नलेज त हुनै पर्यो, रोजगारमूलक शिक्षा हुनै पर्यो। रोजगारमूलक शिक्षा नभइसकेपछि तपाईँले ब्याचलर पास गर्नुभयो, मास्टर पास गर्नुभयो, अब के काम गर्ने होला भन्ने कन्फ्युजन भइरहन्छ।
एक्ज्याक्टली।
ए बा कलेजबाट फुत्त बाहिर निस्किसकेपछि त ठ्याक्कै एउटा बिजनेस या जब त पाओस् न।
एक्ज्याक्टली।
जब भए जबमा सुइटेबल हुनु पऱ्यो तपाईँको सर्टिफिकेट, होइन भने बिजनेसमा सुइटेबल हुनु पऱ्यो। अब जबमा पनि सुइटेबल नहुने, बिजनेसमा पनि सुइटेबल नहुने, तर तपाईँ पास चाहिँ भइसकेको छ फेरि यो कस्तो खालको शिक्षा हो? त्यस कारण किन त्यस्तो खालको भयो भन्दाखेरि हाम्रो शिक्षामा बढीभन्दा बढी इक्जाम कसरी पास हुने भन्ने मात्र सिकाएको छ।
एक्ज्याक्टली।
लाइफको इक्जाम होइन कि कलेजको इक्जाम, स्कुलको इक्जाम कसरी पास गर्ने, त्यो 2 या 3 घन्टाभित्र पास गरेपछि त्यो विद्यार्थी उत्कृष्ट घोषित भयो।
कलेज एक्जाम
तर त्यसले जीवनमा भोलि त्यो 2-3 घन्टाभित्र दिएको परीक्षाको उत्कृष्टताले जीवनमा काम गर्छ गर्दैन थाहा छैन।
थाहा छैन।
त्यसकारण हामीले अहिले हेर्नुहोस्, यो दुनियाँमा धेरै पढेका मान्छे सफल भएका छैनन् नि।
हजुर।
बिल गेट्स पनि त ब्याचलर लेभलै छोडेर गएका मान्छे हुन् नि त। अल्बर्ट आइन्स्टाइन आफै पनि राम्रो विद्यार्थीमा गनिँदैन थियो। सबै मास्टर डक्टर पास भएर त्यो संसारमा धनी भएका सफल भएका होइनन् नि।
एउटा
भनेपछि सबभन्दा ठुलो कुरा त यो चेतना स्तर रहेछ नि त।
एक्ज्याक्टली।
सर्टिफिकेट त जसको पनि छ यहाँ, कतिपय त उ बेला त इन्डियाबाट बनाएर ल्याउँथे सर्टिफिकेट पनि। सर्टिफिकेट पनि बनाउन मिल्ने देश हो नि त, हामी त त्यस्तो देशको नागरिक हो नि त। त्यस कारणले व्यवहारिक शिक्षामा जोड दिनु पर्यो।
एक्ज्याक्टली।
आज हेर्नुहोस् त, मोबाइल बनाउने ट्रेनिङ लिने मान्छेले कति राम्रोसँग आम्दानी गरिरहेका छन्।
ओके।
टेलिभिजन बनाउने ट्रेनिङ, सिलाइ बुनाइका कुराहरू भए, यस्ता प्र्याक्टिकल ट्रेनिङ लिने मान्छेहरू जस्तै अहिले अब तपाईँ हाम्रो मिडियाकै भयो, अब तपाईँको क्यामेरा चलाउने, भिडियो एडिटिङ, भिडियो डाइरेक्सन होइन, यी सबै कुरा ट्रेनिङ लिने मान्छेले काहीँ न काहीँ जब त पाइरहेको छ नि त।
हजुर। हजुर।
नभए पनि आफूले सेल्फ जब क्रिएट त गरेको छ नि।
गरेको छ,
काहीँ गएर लौ न हजुर मलाई जागिर दिनु पऱ्यो, मैले यति पढेको छ भनेर सर्टिफिकेट देखाउनु त परेको छैन नि त।
परेको छैन।
सर्टिफिकेट देखाउँदा देखाउँदा सर्टिफिकेटै च्यातिसक्यो के। तर तपाईँ आफूले हेर्नुहोस् त, भिडियो एडिटिङ सिक्नुभयो, भिडियो खिच्ने सिक्नुभयो, डाइरेक्सन सिक्नुभयो भने तपाईँले अहिले त पछिल्लो समय मिडियाको यति ठुलो बजार छ कि तपाईँले जे पनि गर्न सक्नुहुन्छ।
एक्ज्याक्टली।
मान्छे घुमेको ठाउँको भिडियो खिची खिची पैसा कमाइरहेछ।
एक्ज्याक्टली।
बाइकमा बस्यो, टाउकोमा गोप्रो क्यामेरा लगायो, आज फलाना ठाउँमा घुम्न गयो भन्यो, भरे त्यो आफ्नो युट्युबमा अपलोड गर्यो, लाखौँ भ्युज गइरहेको छ, पैसा टन्न झरिरहेको छ।
क्यामेरा लगायो।
घरैमा बसी बसी घुमी घुमी घुम्न पनि पाउने, पैसा पनि कमाउने। कुरा त दिमाग रहेछ नि।
एक्ज्याक्टली।
हाम्रो दिमागलाई क्रियटिभ बनाउने शिक्षा चाहियो क्या।
एक्ज्याक्टली।
यही हो।
एक्ज्याक्टली। अब त्यो यो कुरा गर्दै गर्दाखेरि यहाँले सामाजिक सञ्जालको कुरा पनि ल्याउनु भयो। पछिल्लो समय धेरैजना बालबालिकादेखि लिएर युवा वृद्ध सबै सामाजिक सञ्जालमा एकदमै व्यस्त मस्त देखिन्छन् होइन, तर उहाँले चाहिँ क्रियटिभ एउटा नयाँ खालको आविष्कार गर्न सक्नुभएको छैन कि। तर सामाजिक सञ्जाललाई कसरी युज गर्ने त मान्छेले, त्यसको बारेमा अलिकति हजुर त सामाजिक सञ्जालबाट नै सबैले चिन्ने हुनुभयो, तर कसैलाई सामाजिक सञ्जालले एकदमै एडिक्ट बनाएको छ, त्योबाट मुक्त कसरी पाउने?
हो, यो लतहरू बिग्रिँदै गएपछि कुलत हुन्छ।
हजुर।
अनि तपाईँले सही भन्नुभयो, यो पहिलो लकडाउनदेखि नै म यो विषयमा अलिकति अध्ययन गर्दैछु।
हजुर।
तपाईँले हामीलाई पहिलो लकडाउनले के सिकायो भन्दाखेरि, ओहो अब पहिलोचोटि लकडाउन हुँदाखेरि त हामी त नौलो थियो नि त, ओहो हिँड्नै नआउने हो कि, मान्छे भेट्नै नआउने हो कि भन्नेसम्म थियो।
एक्ज्याक्ट। हजुर।
बिस्तारै बिस्तारै त्यो लकडाउनको पनि बारेमा जानकारी लिँदै गयो। विश्वव्यापी त्यो सूचना प्रविधिले गर्दा अन्य देशको पनि स्थिति हेर्दा यो पनि नर्मलै रहेछ, ठिकै रहेछ, हामीले एउटा सुरक्षा मापदण्ड अप्नायो भने चाहिँ हुने रहेछ भन्नेतिर गएपछि अझ लुज हुँदै गयो।
हजुर।
तर त्यो लकडाउनदेखि आजको स्थितिसम्म हेर्दाखेरि अधिकांश मान्छे घर बाहिर ननिस्केपछि अब घरभित्र त बस्नु पर्यो।
हजुर।
घरभित्र बस्नु परेपछि एउटै उपाय के भन्दाखेरि भुल्नु त पर्यो नि। भुलाउने कसरी त? अब हिजो बाहिर काम हुँदा पो कोही साथी भेटेर, कोही काम गरेर, कोही के गरेर भए पनि भुलिराख्यो, मोबाइल छुनै परेन।
हजुर।
अब त भित्रै पसिसकेपछि त्यो खाटमा कति सुत्ने, कौसीमा कति जाने, अब आँगन हुनेको आँगनमा एकछिन जाला, कोठा मात्र भाडामा बस्ने मान्छे त त्यही कोठाभित्रै चार कुनाभित्रै अल्झिनु पर्यो, दोस्रो कोठाको मान्छे समेत भेट्न नहुने स्थिति।
हजुर। एक्ज्याक्टली।
यो बेलामा चाहिँ के गर्यो भन्दा समय बिताउने सबभन्दा राम्रो उपाय भनेको या टेलिभिजन या मोबाइल, अझ टेलिभिजन भन्दा पनि मोबाइल।
या मोबाइल। मोबाइल।
भनेपछि त्यो सुरु सुरुमा त मोबाइल हेर्दाखेरि आनन्द पनि आयो, ल अब ठिकै छ, बाहिर जानु स्थिति छैन, भित्रै बसौँ त भन्यो। तर 10 दिन 15 दिन 20 दिन हुँदा हुँदा त्यो पनि त हामीलाई गाह्रो लाग्छ नि, कति हेर्नु, फिल्म जति हेरेरै सकिसक्यो, अब के गर्ने त?
एक्ज्याक्ट।
हुँदा हुँदा गेम खेल्नतिर लाग्यो।
अब गेमको पनि लेभल हुन्छ। अझ गेम निर्माण गर्नेको त उद्देश्य नै के हुन्छ भन्दाखेरि त्यो गेमको लतै बनाउने, त्यसमा एडिक्ट नै बनाउने, ताकि उनीहरूको चाहिँ त्यो नेक्स्ट अपडेट भर्जनहरू लिइराखोस् र त्यहाँ त फेरि इन्कम गर्ने कुराहरू पनि रहेछ।
हजुर।
हेर्नुहोस्, त्योभित्र त पैसाको कुरा पनि हुँदो रहेछ। अहिले त धेरै बच्चाहरूले, कयौँ बच्चाहरूले बाबुआमाले थाहा नपाउने गरेर एकाउन्ट रित्याएको पनि छ, पैसा रित्याएको पनि छ। हो, यसबाट हामी के बुझ्न सक्छौँ त भन्दाखेरि कतिले चाहिँ त्यही लकडाउनको अवधिमा कहिले नपकाएको चिज पनि पकाउन सिके र पछि लकडाउन खुलिसकेपछि आफ्नो सानोतिनो व्यवसाय पनि गरे।
सिकेँ। व्यवसाय गरेँ।
जस्तै मोमो पकाउन नजान्नेले मोमो पकाउन सिकेर विभिन्न खालको परिकार पकाउन सिकेर चाहिँ सानो भए पनि ठेलागाडा या सानो भए पनि होटल खोले, लकडाउन पछाडि आफ्नो व्यवसाय नै चेन्ज गरे। अब कतिपयले चाहिँ तपाईँको लकडाउनकै बेलामा विभिन्न खालको चाहिँ गेमहरू सिकेर या भनौँ अब तपाईँको कोही कोही टाइप गर्न, नेपाली टाइप गर्न आउँदैन, नेपाली टाइप सिकेर भोलि अफिसमा राम्रो पर्फर्मेन्स देखायो। कसैले चाहिँ तपाईँको यो भिडियो एडिटिङ, फोटोसपहरू सिकेर बसे, त्यो चाहिँ क्रिएटिभ भयो।
हजुर।
तर कति चाहिँ मात्र दिनभरि फिल्म हेर्ने या गेम खेल्ने। अनि फेरि गेम कस्तो हुन्छ भने त्यसको चाहिँ स्टेप चढ्दै गएपछि योभन्दा पछाडि के होला, योभन्दा पछाडि के होला भन्ने क्युरियोसिटी बढ्दो रहेछ। त्यो क्युरियोसिटी भनेको तपाईँलाई लतमा पार्नु हो नि त।
एक्ज्याक्ट।
जस्तै चुरोट या कुनै पनि अर्को रक्सीहरू खाने मान्छेहरूलाई पनि त्यो एकचोटि पिसकेपछि दिनमा 3-4 चोटि पिउन थाल्यो भने त्यो नपिउँदा कस्तो कस्तो हुन्छ, अनि पिउनै पर्ने बनाउँछ। हुँदा हुँदा पछि बोतल नै रित्याउने, घ्याम्पै रित्याउनेसम्म कुरा पुग्छ। यसले गर्दा तपाईँको पारिवारिक, सामाजिक सबै जीवन लथालिङ्गै हुन्छ। आर्थिक स्थिति त धराशायी नै भयो, स्वास्थ्य त बिग्रियो बिग्रियो, तर आफ्नो सामाजिक र पारिवारिक वातावरण पनि बिग्रिन्छ नि। तर उसलाई थाहा हुँदैन कि म किन यहाँसम्म पुगेँ भनेर, किन उसले सुरुवाती फेजमा उसले कन्ट्रोल गर्न सकेको भए त्योसम्मको जटिल परिस्थितिमा पुग्दैन थियो नि त। हो भने चाहिँ यो सामाजिक सञ्जाललाई पनि हामीले केही सिक्ने या योबाट केही गर्ने भन्ने हिसाबले मात्र हेर्नुभयो भने चाहिँ त्यो फलिफापै हो, अहिलेको 21औं शताब्दीको वरदान नै हो। किनकि तपाईँले खोजेको चिज गुगलमा जानुहोस्, भेटिन्छ।
हजुर। अहिले मैले देखेको एउटा भिडियो पनि आएको थियो, हजुरको भिडियो कुनको मैले एउटा मोटिभेसन हेरेको, मान्छेहरू मोबाइल र मोबाइलमा एडिक्ट भइसक्यो। अब यो एडिक्टबाट हट्नलाई के गर्ने, फेरि मोबाइलमा सर्च गरेर आउँछ कि गुगलमा, हट्ने कसरी गुगलमा सर्च गरेर आउँछ।
अब एडिक्टबाट हट्ने कसरी त? अब यो पहिला पहिला जोक भन्थे नि, अब श्रीमती चाहिँ श्रीमानलाई तहलाउने तरिका, अनि उता फेरि श्रीमानले पढिरहेको छ श्रीमती तहलाउने तरिका, यो क्या त्यसको एन्टिडोज खोज्ने क्या।
हजुर।
भन्दाखेरि हामी यो विकराल भुमरीबाट निस्किने कसरी भन्ने मान्छे खोजिरहेको छ। अनि हुँदा हुँदा यस्तो कुरामा पछि मनोविज्ञ डक्टरहरूसम्म पुग्दो रहेछ मान्छे।
एक्ज्याक्टली।
त्यो डक्टरसम्म पुग्नुपर्ने केसै होइन यो। तपाईँले चाहिने कुराको लागि मात्रै मोबाइल युज गर्नुभयो, इन्टरनेट युज गर्नुभयो भने, होइन भने त के चाहियो?
गर्नुहोस्। हजुर।
हेर्नुहोस् त, तपाईँ स्वास्थ्यको जानकारी लिनुभयो भने स्वास्थ्यको मात्र हेर्नुहोस् न, त्यसपछि मोबाइल बन्द गर्नुहोस् न। हामी यो ट्रेनिङको बेलामा सिकाउँछौँ यो टाइम म्यानेजमेन्ट, गोल सेटिङको बेलामा मोबाइल कतिखेर युज गर्ने, या भनौँ साथीभाइसँग कुराकानी कतिखेर गर्ने, कति मिनट गर्ने, कति घन्टा गर्ने, यो कुरा हामी सबै त्यो ट्रेनिङको दौरान पनि भन्छौँ क्या।
हजुर।
कारण के त भन्दाखेरि तपाईँले यो कुराको पनि, मोबाइल चलाउनेको पनि, नेट चलाउनेको पनि, गुगल चलाउनेको पनि टाइम टेबल म्यानेज गर्नुपर्ने बेला अब आइसक्यो।
एक्ज्याक्टली।
होइन भने 24 घन्टाको अधिकांश समय त हाम्रो मोबाइलमै बित्ने भयो। किन मोबाइल त हातैमा छ, टिभी त घरमा हुन्छ, घर गएपछि मात्रै हेर्ने भयो, मोबाइल त हातमा छ नि। त्यस कारण यो त तपाईँ हेर्नुहोस्, हामी कति साथी त यस्ता पनि हुन्छन् कि लौ न चिया पिउन बसौँ न भनेर बस्यो, उसको कुरा त्यो हामी यसरी भेटेपछि कुराकानी गर्ने भन्दा पनि उसको बढी समय चाहिँ मोबाइलमा बितिरहेको हुन्छ।
मोबाइल। एक्ज्याक्टली।
त्यहाँ अब च्याट पो गरिरहेछ कि लाइभ पो गरिरहेछ कि गेम खेलिरहेको थाहा छैन, तर साथी यहाँ नजिक चाहिँ उभिरहेको छ, साथीको मतलब छैन।
गेम खेलिरहेछ कि। एक्ज्याक्टली।
खाना खाँदा मोबाइलै हेर्नुपर्ने, खानाको स्वाद उसलाई थाहा छैन, मोबाइल चाहिँ हेर्नु परिरहेको छ क्या। टोइलेटमा चाहिँ दिसा पिसाब गर्दा समेत मोबाइल नहेरिकन दिसा पिसाब नगर्ने मान्छेहरू पनि छन्। यो त धेरै एडिक्सन हो नि त।
अब हजुरसँग कुरा त गर्दाखेरि रात दिन बितेको थाहा हुँदैन, यति मिठो कुरा गर्नुहुन्छ होइन। अब हामी लास्टमा म के भन्न चाहन्छु भन्दाखेरि तपाईँलाई तपाईँको जीवनमा तपाईँले अहिलेसम्म भोग्दै आएको कुरामा तपाईँ यस्तो एउटा मोटिभेसनल स्पिकर, जीवन के हो जस्तो लाग्छ तपाईँलाई? लास्टको क्वेसन, जीवन के हो जस्तो लाग्छ?
अब यो फेरि परिभाषै दिन नसकिने टपिक्समा आउनुभयो। जीवनको पनि परिभाषा जति दिए पनि दिन नसक्ने, तैपनि म के भन्छु भने म आफू चाहिँ जीवन एउटा बहाव हो, फ्लो। यो जसरी बगिरहेको छ नि त्यसरी तपाईँ बग्नुपर्छ। त्यसरी बग्न चाहनु भएन या सक्नु भएन भने तपाईँ जीवनमा अघि बढ्न सक्नुहुन्न। अब तपाईँ मेरो हिसाबले जीवन चल्नुपर्छ भनेर बस्नुभयो भने जीवनले तपाईँलाई छोडेर जान्छ। तर जीवन जसरी चलेको छ त्यसरी तपाईँ चल्नुभयो भने जीवन जहाँ जहाँ पुग्यो तपाईँ त्यहाँ पुग्नुहुन्छ। जीवनले जे जे सफलता तपाईँलाई दियो, जे जे पीडा दियो, तपाईँले भोग्दै जानुहुन्छ। किनकि यो संसारमा कुनै पनि चिज निरन्तरता छैन नि त, एकनास छैन नि त। हरेक चिज त एकपछि अर्को परिवर्तन नै भइरहेको छ नि। अब अहिले अलिकति हामीलाई गर्मी महसुस छ, यो गर्मी त पुस माघमा खोजेर पनि पाइँदैन।
एक्ज्याक्टली।
जीवनमा सधैँ पुस माघ मात्र भइरहोस् भन्ने पनि हामी इच्छा गर्न सक्छौँ, तर हुन सक्दैन नि, हो कि होइन? कारण के त भन्दाखेरि यो जीवनमा एकनास के पनि छैन। यो एकनास नहुने चिजलाई तपाईँले जब स्वीकार्नुहुन्छ नि, यो चिज यस्तै हो, कहिले जाडो हुन्छ, कहिले गर्मी हुन्छ, कहिले पानी पर्छ, कहिले पानी पर्दैन, कहिले धुलो उठ्छ, कहिले हावा चल्छ, कहिले चाहिँ हामीलाई सहनै नसक्ने गरेर चाहिँ असिना पर्छ। यी सबै कुरालाई जब तपाईँले स्वीकारेर जानुभयो, त्यो नै हो जीवन। त्यसैले म के भन्छु भन्दा, बदलिएको समयको रङसँगै तपाईँले आफूलाई बदल्न सक्नु भएन भने तपाईँ बाँच्न सक्नुहुन्न।
एक्ज्याक्टली।
समयले जसरी रङ बदल्छ तपाईँ त्यसै गरी बदलिनुपर्छ, अनि मात्र तपाईँले वास्तविक समयको स्वाद पाउँछ क्या। तपाईँलाई कालो मनपर्छ, म त कालो नखाइकन त हुँदै हुन्न भन्ने तपाईँको अडिगमा बस्नुभयो भने तपाईँले जीवनमा त्यो कालो नपाउनु पनि सक्छ।
एक्ज्याक्टली।
ठिक छ, म स्वीकार्छु, रातो आउने बेला रातै स्वीकार्छु, घाम लाग्ने बेला घाम पनि स्वीकार्छु, पानी पर्ने बेला पानी पनि स्वीकार्छु, तर पानीबाट कसरी बस्ने म आइडिया निकाल्छु, घामबाट कसरी बस्ने म आइडिया निकाल्छु, तर म स्वीकार्छु है भन्ने हिसाबले तपाईँ बग्दै बग्दै जानुभयो भने जीवन तपाईँको सहज हुन्छ।
हजुर।
यही हो जीवन। फेरि जीवन दुःख र सुखको सङ्गम होइन, अनुभवै अनुभवको एउटा सङ्गम हो। त्यहाँ त्यो अनुभवभित्र तपाईँको रमाइलो अनुभव पनि छन्, दुःखको अनुभव पनि छ, पीडाको अनुभव पनि छ, आनन्दको अनुभव पनि छ, सबै छ क्या त्यो अनुभवको सङ्गालो।
हजुर।
अनि हामी भोलि मर्दा पनि यो सबै अनुभव बोकेर मर्ने हो क्या।
एक्ज्याक्टली।
अनि कति मान्छेले जीवनमा त्यो बायोग्राफी लेख्छ नि, यही अनुभव लेखा त हो नि, के लेखा हो र?
हजुर।
अहिले आफूले अहिलेसम्म भएको त्यो भोगाइ लेखेको त हो नि। अनि त्यो भोगाइ पढेर पनि कति मान्छेले धेरै कुरा जानिन्छ नि। हामी कति ठुल्ठुला साहित्यकार लेखकका हामी जीवनको भोगाइले पढ्छौँ नि त, त्योबाट पनि जीवन के भन्ने सिक्छौँ कि भने जीवन त एउटा अनुभव रहेछ, अनुभव हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समयको लागि, एकदमै खुसी लाग्यो।
हस्, धन्यवाद तपाईँलाई पनि,
तर छोड्ने मन लागेको थिएन, समय एकदमै टाढा गइसक्यो, त्यसैले आजलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद छ तपाईँलाई। हस् हस्, खुसी लाग्यो।
हस्, thank you, thank you so much.
हस्, धन्यवाद।